स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। साथीहरू, आज हामीले अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ। आज यूएईलाई पराजित गर्दै नेपाल पहिलो पटक यू–19 महिला टी–20 विश्वकपमा छनौट भएको हो। सिनियर महिला टोली प्रारम्भिक छनौटबाट अघि बढ्न नसके पनि यू–19 महिला टोली यसपटक विश्वकपमा छनौट हुन सफल भएको थियो। यू–19 विश्वकपमा पुग्ने लक्ष्यका साथ यूएईमा छनौट हुने खेल खेल्न गएको थियो। कुवेत, नेपाल, थाइल्यान्ड र यूएई गरी 4 टोली सहभागी एसिया छनौटबाट एक टोली मात्र विश्वकपमा पुग्न सक्यो। डबल राउण्ड रोबिनमा भएको छनौटमा अरू टोलीलाई हराएको नेपाल यूएईसँग 13 रनले पराजित भएको थियो। विश्वकपमा स्थान बनाउन नेपालले दोस्रो खेलमा घरेलु टोली यूएईलाई हराएर मात्र पुग्दथ्यो, रन रेटमा जित्नुपर्ने थियो। बुधबार भएको यूएई विरुद्धको दोस्रो खेलमा नेपालले पहिले ब्याटिङ गरेमा 140 रन बनाउँदा 21 वा सोभन्दा बढी रन अन्तरले जित्नुपर्ने थियो भने लक्ष्य पछ्याउँदा 16.1 ओभरमा पुरा गर्नुपर्ने समीकरण थियो। यूएईले टस जितेर पहिले ब्याटिङ रोजेपछि नेपालले जति सक्दो कम स्कोरमा रोक्नुपर्ने थियो। बलरहरूको राम्रो प्रदर्शनमा यूएईलाई 83 रनमै रोक्न सफल हुँदा नेपालले 9 विकेट पनि लियो। दुबई स्थित दि सेभेन्स स्टेडियममा टस जितेर घरेलु टोली यूएईले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। यूएईको त्यो निर्णयलाई नेपालले सुरुवातदेखि नै विकेट लिँदै गलत साबित गरिदिएको थियो। क्रिस्मा गुरुङको 4 अनि रिया शर्मा र सीमा केसीको दुई दुई विकेटको मद्दतमा नेपालले यूएईलाई 20 ओभरमा 83 रन र 9 विकेटमा नै रोक्न सफल भयो। नेपालका लागि क्रिस्माले 4 ओभरमा 1 मेडन राख्दै 17 रन खर्चेर 4 विकेट लिइन्। रियाले 4 ओभरमा 12 र सीमाले 18 रन खर्चेर समान दुई दुई विकेट लिए। 84 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले आक्रामक सुरुवात गर्दै पहिलो ओभरमै 10 रन जोड्यो। त्यसलाई कायम राख्दै नेपालले 16 ओभरमै जित हात पार्यो। आक्रामक सुरुवात गरेकी विकेटकिपर सावित्री धामी तेस्रो ओभरको चौथो बलमा 12 रन बनाएर आउट भइन्। 9 बलको सामना गरेकी उनले 1 चौका प्रहार गरेकी थिइन्। त्यसपछि कप्तान पूजा महतोले ओपनर साना प्रवीणसँग 30 रनको महत्त्वपूर्ण साझेदारी दिइन्। पूजा 18 बलमा 4 चौकाको मद्दतमा 21 रन बनाएर सातौं ओभरको अन्तिम बलमा आउट हुँदा नेपाल 48 र 2 विकेटको स्थितिमा आयो। त्यहाँबाट साना प्रवीण र उपकप्तान सोनी पाखरिनले इनिङ्सलाई अघि बढाए। यही जोडीले तेस्रो विकेटका लागि अभिजित 38 रनको साझेदारी गर्दै नेपाललाई विश्वकपमा पुर्याए। सानाले अन्तिमसम्म क्रिजमा रहँदै 42 बल खेलेर अभिजित 35 रन बनाइन्। 42 बल खेलेकी उनले 1 चौका पनि प्रहार गरिन्। सोनीले 19 बल खेलेर अभिजित 13 रनको योगदान गरिन्। नेपाल छनौट भइसकेपछि अब 16वटै टोलीको टुङ्गो पनि लागिसकेको छ। अघिल्लो पटक विश्वकप खेलेको Australia, Bangladesh, England, Bharat, Ireland, New Zealand, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का, वेस्ट इन्डिज सोझै छनौट भएका हुन्। नेपालसहित नाइजेरिया, सामोवा, स्कटल्यान्ड, अमेरिकी क्षेत्रबाट अमेरिका, युरोपियन क्षेत्रबाट स्कटल्यान्डले अघिल्लो पटक पनि विश्वकप खेलेको थियो। एसियाली क्षेत्रबाट अघिल्लो पटक नेपाल र थाइल्यान्डलाई पछाडि पार्दै यूएई विश्वकपमा पुगेको थियो। यसपटक भने यूएईलाई रोकेर नेपाल विश्वकपमा पुगेको छ साथीहरू।